दुई दिदी बहिनी। सबैजनाले यो गीतको बोल राम्रोसँगले सुनिदिने निवेदन गर्न चाहन्छु।
एउटा जग्गा जग्गामा अन्य दलहरूको अनि हाम्रो पार्टीको नेतृत्वको एउटा जनभेला थियो अनि एउटा क्लोज डोर मिटिङ थियो। अनि तर मानिसहरू उत्साहित भएर सबै 3 घन्टा 4 घन्टा तपाईँको ट्राफिकमा उहाँहरू अल्झ्यो। तर पनि हाम्रो यो जुन चाहिँ समयको माग लाग्छ हामीलाई कि एकल काटे होइन, र एउटा समग्रमा हामी सबै हेर्नुहोस्, मेरो साइडमा एउटा रुलिङ पार्टीको नेतृत्व गर्ने जेनरल सेक्रेटरी जस्तो आउँदामा उहाँले रुलिङ टिएमसीलाई छोडेर आज आइरहेछ। त्यसरी नै मेरो यहाँ जिएनएलएफमा हुनुहुन्थ्यो, जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, म एउटा ब्रान्चबाट हामी सँगै काम गर्दै थियौँ। त्यसरी नै अन्य रुलिङ पार्टीको स्टेटकै होस्, सेन्टरकै होस्, भागुरपामा पनि होस्, होइन, उहाँहरू सबै जोडेर आउँदैछ। अनि आज तपाईँहरूले जे देख्नुभयो, म यो झुट्टा नभनिकन भन्छु, यो पोलिटिकल गिमिक होइन, तर हामीसँग धेरै कुराकानी धेरै मानिसहरूले गर्दैछ, तर उहाँहरू एक दुई दिनको लागि पर्दा पछाडि काम गरिरहेको छ। यो हाम्रो जब ठुलो जनभेला हुँदैछ, पहिलो जनभेला, यो जनभेलामा जुन चाहिँ हाम्रो अभियान 30 दिन, 40 दिन, 45 दिनको यो अभियान चल्छ, त्यहाँदेखि स्पष्ट रूपमा देख्नुहुन्छ को को मानिसहरू, को को ग्रासरुट नेतृत्वगण अनि टप लिडरसिप फाउन्डर नेतृत्वगणहरू पनि आउँदो दिनमा जोडेको तपाईँहरूले देख्नुहुन्छ। होइन, आजको लागि हाम्रो यो सायदले गर्दाखेरि एउटा डेट थियो, एउटा समय थियो, अनि त्यो सायदको अनुसार हामीले हाम्रो झन्डाको अनि नामकरण चाहिँ हामीले गरेको आजको दिनमा।
जाति मुद्दाको लागि कस्तो आन्दोलन गर्नुहुन्छ?
आउँदो दिनमा यसको हामीले 7 to 8 point agenda निकालेको छ। अनि हाम्रो मूल मुद्दा मैले तपाईँलाई अघि भने स्पष्ट, हाम्रो यो भिजन जुन चाहिँ एउटा हाम्रो गोर्खा जातिको एउटा सेपरेट स्टेट अफ गोर्खाल्यान्ड यो हुनुपर्छ। अनि सँगसँगै 40 सालको तितो मिठो अनुभव, हाम्रो विगतको नेताहरूको कतिवटा फलदायक काम पनि भयो। सिटिजन एमेन्डमेन्ट एक्ट जहाँ चाहिँ हाम्रो गोर्खाहरूले त्यो स्थान पायो, हाम्रो भाषाले मान्यता पाएको, अनि यो सबैमा हाम्रो फलदायक भयो। अनि कहाँ चाहिँ हामी भुल माने चुक्यौँ, यो सबै अनुभव बटुलेर हामीले यो जुन चाहिँ सेपरेट स्टेट अनि 40 सालमा सेपरेट स्टेटको पछि पछि लाग्दाखेरि हाम्रो जमिन माने चोक्टा र लाम्टा लतालिङ्गैपना, होइन, हाम्रो ट्राइबल स्टेटस जुन चाहिँ बीजेपीले टाइम एन्ड टाइम एउटा आश्वासन मात्रै दिन्छ, होइन, यो अनि सिन्कोना र कमानको जुन चाहिँ मिनिमम वेज जुन चाहिँ हामीले प्रण गर्नुपर्छ, यो 232 रुपियाँमा हामी अब जीवन बिताउँदैनौँ। अनि यसको धेरै जस्तै म एउटा तपाईँलाई भन्छु, जस्तै जुट इन्डस्ट्री होइन वेस्ट बेङ्गलको, उनीहरूको पनि मिनिमम वेज छैन, होइन, जस्तै दुईटा इन्डस्ट्रीको जुट र टी गार्डनको, तर जुटको चाहिँ अस्तिको इलेक्सनको अगाडि एउटा ट्राइपार्टाइट मिटिङ भयो, मिनिमम वेज तय भएन, तर लगभग 500 रुपियाँ, 480, 4,500 रुपिससम्म जुट इन्डस्ट्रीको वेज आज आयो। अनि हामी चाहिँ 232मा हामी मान्दैनौँ। सो यो जुन चाहिँ चारवटा मुद्दा छ, अनि आउँदो दिनमा यो हरेक मुद्दाको लागि एकलकाटे नीति होइन, तर एउटा कलेक्टिभ लिडरसिप। अनि जतिजना संस्थाहरू छ जग्गा जग्गामा उहाँहरूले पनि गोर्खाल्यान्डको उच्चारण गरिरहेको छ, we will collaborate. तर एउटा एक्सपर्ट कमिटी अन ल्यान्ड, हाम्रो जमिनको अधिकारको लागि, expert committee on tea and cinchona, expert committee on tribal status, expert committee on our separate state demand, यो ल्याएर यसको 7 पोइन्ट एजेन्डा, 8 पोइन्ट प्रोग्रामहरू हामी आउँदो दिनमा फ्याँक्नेछौँ। तपाईँहरू त्यसको प्रतीक्षा गर्नुहोस्। आजको दिनमा झन्डा र पार्टीको नाम मात्रै हामीले घोषणा गरेको थियो। 45 डेज पछि हाम्रो पार्टी पुनर्गठन, हाम्रो विङ्सहरू पुनर्गठन, यो एक्सपर्ट कमिटीहरू पुनर्गठन, अनि कसरी चाहिँ क्रिएटिभ प्रकारले हामी अगाडि बढ्न सक्छौँ, यो अलिकति प्रतीक्षा गर्नुहोस्।
राज्य सरकारसँगको सम्बन्ध कस्तो छ यो पार्टीको? जुन चाहिँ तपाईँले डिमान्डहरू भन्नुभयो त्यसको लियाजो त सरकारसँगै राखेर गर्नुभयो है।
हाम्रो दुश्मन को पनि छैन हेर भाइ, होइन? हामी बीजेपी सरकारसँग पनि दुश्मनी होइन, टिएमसी सरकारसँग पनि दुश्मनी होइन। हाम्रो जातिको निम्ति जसले काम गरिदिन्छौँ हामी एकदमै धन्यवादी हुन्छौँ। तर लम्पसारवाद अनि कसैको हाम्रो मान्छेहरूले दुःख पायो। विगतको दिनमा मैले भने नि, तितो मिठो अनुभव, तितो मिठो अनुभवमा कसैको लम्पसार हुँदाखेरि के हुँदो रहेछ, अनि कसैलाई शत्रु ठानेर अगाडि बढ्दाखेरि आफ्नो कार्यकर्ताहरू भागार भाग कुटाइ, यति साह्रो दुःख, यो सबै मध्यनजर राखेर हामी जुन चाहिँ अगाडि भावी रणनीति हुन्छ, हाम्रो एक्सपर्ट टिमले जे एडभाइस गर्छ त्यही मोडेममा लाग्छौँ। हामी कसैको शत्रु होइन, छोडिदिनुहोस्, टाढोको शत्रु त छोडिदिनुहोस्, यहीँ दार्जिलिङमा पनि हामी कसैको विरोध, कसैको शत्रु होइन। तर अब गोर्खा जाति चाहिँ यो चपेटमा, यो गरिबीमा बस्नु चाहिँ आजदेखि उपरान्त चाहिँ मान्दैन।
दाजु, तपाईँले अघि गोर्खाल्यान्डको धेरै कुराहरू पनि गर्नुहुँदै थियो होइन, तर आज पार्टी पनि खोलियो, तपाईँले स्टेजमा पनि एकदमै राम्रो आफ्नो हिसाबले भाषण पनि दिनुभयो।
हजुर,
आज के तपाईँलाई एउटा लिडरको फिल भयो कि नेतृत्वमा अगाडि लिएर जाने एकजना आज पनि साधारण व्यक्ति जस्तो लागेको जस्तो लाग्छ नि त?
राम्रो लाग्नु भयो मलाई। सर्भेन्ट लिडरसिपमा म विश्वास गर्छु होइन। जनतालाई अगाडि राखेर आफू चाहिँ पछाडि, नेपालपट्टि, दिल्लीपट्टि होइन। भोलिको दिनमा काम पनि बिगार्दैनौँ हामी, अनि कसैसँग डराउँदैनौँ। भोलिको दिनमा आउने समयमा होइन दुःख पाउनु पर्यो भने यही व्यक्तिले चाहिँ दुःख पाओस्। अनि सर्भेन्ट लिडरसिपमा अनि आज हिजो र आजमा त्यस्तो डिफरेन्स मलाई के लागेको छैन। म एउटा जनताको सेवक, जनताको राज हुनुपर्छ भन्ने एउटा व्यक्ति हुँ। अनि आजको दिनमा मेरो पुरानो टिम जो चाहिँ एनर्जी यङ सँगसँगै अनुभवी टिम एकत्रित हुँदाखेरि एकदमै जोसपूर्ण भइरहेको छु।
दाजु, अझै एडवर्डले सत्ताको चौकी ताकेको छ भन्ने आरोपहरू पनि अहिले घडी अघि आइरहेको छ,
कुन चाहिँ सत्ता भाइ,
यसबारे के भन्नुहुन्छ?
कुन चाहिँ सत्ता भन्नुहोस्?
सत्ताको जिटिएको चौकी ताकेको हो भन्ने पनि आरोप आइरहेको छ नि।
जिटिए त it's far beyond the horizon. अहिले जिटिएको कुरा गरेर हुन्छ, इलेक्सनको कुरा गरेर कति साल छ अझै क्यालकुलेट गर्नुहोस् त, 3 साल होइन। It's far beyond the horizon, त्यसमा हाम्रो चर्चा नै भएको छैन। तर जिटिए is a failure, म बाहिरबाट भनेको होइन है, Failure.
Failure in the sense what?
हाम्रो जातीय मुद्दा होस्, हाम्रो सानो सानो डेभलपमेन्ट, अहिले जिटिएबाट बाटो आयो भने नि गाउँवासीहरू म भन्छु नि खुसी नहुनुहोस्, खुसी नहुनुहोस्। त्यो बाटो 4 महिना कि 5 महिना बर्खा झरीमा सट्टै जान्छ। त्यसकारण मैले भनेको हेर्नुहोस्, त्यो GTA has failed us in all respects.
अल रिस्पेक्ट, जातीय मुद्दा त टाढोको कुरा, ठुलो कुरा हो, तर सानो सानो सुविधामा पनि failure, total corruption, complete corruption. आज 100 सालमा एउटा पानीको सेन्ट्रल स्किम आएको छ, आफ्टर 100 साल पछि पनि आउँदैन यो। तर यसमा पनि पानीको जस्तोमा दिनधारे घोटाला छ। GTA failed in all aspects. GTA को इलेक्सनको त्यो फार बियोन्ड the horizon, त्यसको डिस्कसन नै छैन आज।
अब आउने विधानसभा
र फ्युचरमा जिटिए इलेक्सन हुन्छ भन्ने पार्टिसिपेट गर्नुहुन्छ?
जिटिए त हामी यो एकत्रित गर्नुको लागि त हामीले यो व्यवस्था कमजोर भएको छ अनि यो व्यवस्था चलाउनेहरूको पनि कम्प्लिट फेलियर भएको छ भन्ने हामी मानिलिन्छौँ। हेर्नुहोस् त, कति एउटा 59 वटा सब्जेक्ट्समा त यति पनि मुख खोल्दैन। लम्पसारवादले हाम्रो मान्छेलाई होइन एकदमै लाचार बनाएको छ। आफ्नो मान्छेको कुरा राख्नुपर्छ, आँट हुनुपर्छ, तर त्यो लिडरसिप आजको दिनमा हामी देखेको छैनौँ। सो त्यसकारण होइन जिटिए को इलेक्सन, जिटिए त्यो फार बियोन्ड the horizon, यसमा मेरो त्यही भन्नु छ।
तपाईँको पहिलाको पार्टीमा त है प्राइम तपाईँको एजेन्डा, किनभने मेनिफेस्टोमा तपाईँहरूको
इन्स्टिट्युसन हामीले यो 45 डेजमा हाम्रो ठुलो ठालासँगै मेरो यङ टिमसँगै अन्य पार्टीहरूको जो यङ टिम आउनु भएको छ उनीहरूसँग बसेर इन्स्टिट्युसन जब हाम्रो जनभेला हुन्छ, पहिलो जनभेला होइन, त्यति बेला हामीले सबैको अगाडि हामी तपाईँहरूलाई पढिकन
होइन, तर कुनै न कुनै पार्टी होइन एउटा मुद्दा लिएर नै जन्मेको हुन्छ। के मुद्दा लिएर तपाईँहरू जन्मिनुभयो?
हेर्नुहोस्, आज मैले के भने एजेन्डा के छ तपाईँले यसो पढेर भनिदिनु सक्नुहुन्छ। हाम्रो चारवटा एजेन्डा एकताल पढेर, एकताल यो पनि एउटा डकुमेन्ट हो, एउटा डकुमेन्ट यसो भनिदिनुहोस् न, हाम्रो डकुमेन्ट, यो डकुमेन्ट यसो भनिदिनु।
अच्छा, यो बिचमा नि ओके ओके यो ओके ओके स्पेसल भनिहाल्नुभयो तपाईँले होइन, स्पेसल भन्नुभएको छ। एउटा क्वेसन, एउटा दाजुले एउटा क्वेसन, अब यहाँ हामीले मुद्दा हेरिहाल्यौँ, एउटा क्षेत्रीय मुद्दा, एउटा राष्ट्रिय मुद्दा। अनि तपाईँले जुन एक्सपर्ट जुन कमिटीको टिमको कुरा गर्नुहुँदैछ, यो गठन प्रक्रिया कस्तो हुन्छ? एउटा मुद्दा तपाईँले राष्ट्रिय मुद्दालाई लिएर तपाईँले एउटा क्षेत्रीय मुद्दा त भनिहाल्नुभयो, माटोको, पर्जापट्टाको, अनि राष्ट्रिय मुद्दा भनेको तपाईँले गोर्खाल्यान्डको कुरा गर्नुभयो। यो जुन टिम बनाउने पहल गर्नुहुँदैछ नि, यो टिम चाहिँ यसको रूपरेखा कस्तो हुन्छ, कसरी बनिन्छ?
हेर्नुहोस्, क्षेत्रीय मुद्दा, क्षेत्रीय इस्युजमा राष्ट्र मुद्दा होइन, एउटा राष्ट्रिय टिम हुनै पर्छ। कुरा बुझ्नु भएन। हामीले गोर्खा जातिको चिनारी, गोर्खा जातिको यो भारत देशमा हामी कति माइनोरिटीमा छौँ, यसको लागि यही पार्टीले लिड लिएर हेर्नुहोस्, यो विगतको 3 वर्षमा जब हाम्रो पार्टी खोल्यो, गठन भयो, जातीय मुद्दामा गोर्खाल्यान्डमा जातीय मुद्दाको लागि एउटा कान्छा भाइ भएर काम गर्छु भने मैले दिल्ली बोलाएँ, दिल्ली गएँ, कालिम्पोङ बोलाएँ, कालिम्पोङ गएँ, सिलगढी बोलाएँ हाम्रो अग्रजहरूले। तर कान्छा भाइ यो 3 साल बस्दाखेरि होइन, अब जातीय मुद्दाको लागि चाहिँ अब कान्छा भाइले नै अब अगाडि एउटा बलियो टिम बनाएर एउटा ठुलो एउटा महा मञ्च तयारी गर्नुपर्छ। अनि यसको लागि होइन हामी बसेर होइन एउटा जातीय मुद्दाको लागि कसरी चाहिँ एउटा ठुलो मञ्च तयारी गर्ने हाम्रो सोच छ।
मैले सोधेको प्रश्नको उत्तर पाइनँ नि।
हजुर भनिदिनुहोस् न, हाम्रो यो
होइन दाजु, मैले भन्न चाहेको चाहिँ
जुन चाहिँ आज
या उहाँको एकताल सुनिदिनुहोस् न।
नि,
नयाँ पार्टीको जुन चाहिँ आज उदय भयो, त्यसले बेसिकली हामीले पाँचवटा एजेन्डामा हामी काम गर्छौँ। मेबी इन फ्युचर कतिवटा एजेन्डा पनि आउला। पहिलो एजेन्डा छ नि तराई डुवर्स र दार्जिलिङ पहाड कालिम्पोङलाई लिएर ऐतिहासिक पृष्ठभूमिको आधारमा छुट्टै राज्य गोर्खाल्यान्ड गठनको निम्ति चाहिँ काम गर्ने नम्बर 1 एजेन्डा। Then number 2 छ छुटेको गोर्खा जाति जति पनि ट्राइबल स्ट्याटसको अहिले मागिरहेको छ र भारतसँग हाम्रो कुनै अन्य जातिसँग हाम्रो कुनै प्रकारको मिल्दैन, त्यसले गर्दाखेरि यो छुटेको जति पनि जात गोष्ठी छ उनीहरूलाई जनजातिको मर्यादा दिलाउनुको लागि हामी काम गर्छौँ। नम्बर 3, यो के भयो भने विगत दिनमा Gorkhaland one point agenda Gorkhaland भनेर लडेको लडेकै, तर अरू मुद्दाहरू छन् नि, पहाड मुद्दाको पहाड बन्यो, पहाड अरू समस्याहरू छन्, पहाड बन्यो। त्यसले गर्दाखेरि यो चिजहरूलाई पनि हामी साइमल्टेनियसली टेकअप गरेर जान्छौँ। जस्तै छुटेको गोर्खा जातिको ट्राइबल स्ट्याटसको मुद्दा छ, then चिया बगान र सिन्कोनामा, सिन्कोना भन्दाखेरि don't get confuse कि त्यहाँ स्टाफलाई होइन, मजदुरहरूलाई, स्टाफहरू चाहिँ उनीहरू गभर्मेन्ट स्किममा पाउँछ र मजदुरहरूलाई लिएर चाहिँ हामी उनीहरूलाई मिनिमम वेजेस एक्ट इम्प्लिमेन्ट गर्ने। Then अर्को चाहिँ हामीले ल्याउँदैछौँ ल्यान्ड रिफर्म्समा special provision, special law amendment bill ल्याउनुपर्छ, जसले गर्दाखेरि चाहिँ मूलवासी गोर्खा, खाट्टी गोर्खा, रैताने गोर्खा, आदिवासी अनि अन्य मूलवासी सम्प्रदायले चाहिँ जमिनको नेचुरल अधिकार पाउनुपर्छ, नेचुरल अधिकार पाउनुपर्छ। अनि अर्को हाम्रो मुद्दा छ डिलिमिटेसन। भविष्यमा जुन डिलिमिटेसन हुन्छ, हामीको सुन्दैछ 26मा हुन्छ भनेर, तर अहिलेसम्म पनि नोटिफिकेसन निस्केको छैन, किनभने सेन्सस पनि त्यो 21को सेन्सस अहिलेसम्म भएको छैन। त्यो सेन्सस भइसकेपछि डिलिमिटेसनको कुरा आइसकेपछि हामी हाम्रो पक्षबाट जनगणनालाई, सरी जनसङ्ख्यालाई, पपुलेसनलाई आधार नबनाएर नर्थ इस्ट स्टेट्समा जस्तो हामीलाई डिलिमिटेसन हुनुपर्छ भनेर हामी आफ्नो कुरा दाबी राख्छौँ। जसरी नर्थ इस्ट स्टेट्समा छ, जनसङ्ख्याको आधारमा छैन, त्यसरी नै हामी त्यो आधारमा हामी कुरा राख्छौँ। काम गर्दै गइसकेपछि you will all come to know. At this stage you may not believe, but काम गर्दै गइसकेपछि then you will believe.
इन्द्रजी, एउटा क्वेसन तपाईँलाई जोडेँ ल। जुन चाहिँ आज तपाईँहरूको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट छ नि, सिआर राईको जुन चाहिँ दार्जिलिङमा पार्टी थियो भारतीय गोर्खा जनशक्ति भन्ने, त्योसँग ठ्याक्कै मिल्ने नाम, कसैले त्यही पार्टीलाई रिन्युअल गरेको नाम मात्रै भन्ने कुरा आउँदैछ
That is different thing. No, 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 होइन, त्यो होइन, होइन,
नि। जस्तै हाम्रो पार्टीलाई इसिआईमा रेजिस्टर गर्नु टेक्निकल प्रब्लम भयो दाजुले भन्नुभयो, फेरि टेक्निकल प्रब्लम भन्ने नाम चेन्ज हुनसक्छ?
होइन, यो हजुर है, अब यो त इलेक्सन कमिसनको कुरा हो, लको कुरा हो, सबै तपाईँहरूले प्रिमेच्योर कुराहरू, these are all premature issues.
हजुर, Okay. अझ त्यस्तो लास्ट क्वेसन, यो नयाँ तपाईँहरूको पार्टीबाट कुरा अर्को पनि सुन्दैछु कि 2026को चाहिँ विधानसभा चुनाव छ, अजय टटको फेस आउँछ त्यसमा दार्जिलिङ कन्स्टिट्युन्सी के छ यसमा तपाईँको?
तपाईँहरूको।
त्यस्तो प्लान के पनि छैन।
इन्ट्रेस्टेड या not interested?
भाइकोबाट मात्रै मैले सुनेको हो, त्यो मैले के त्यसकोमा सोचेकै छुइनँ। आजको दिनमा लथालिङ्गेपना, बोनसको इस्यु, टिस्टा हेर्नुहोस् न, आजसम्म त्यहाँ छोरीहरू उत्यो भए पुरिरहेको छ ती घरको बाहिर। यो इस्युज हामीलाई इम्पोर्टेन्ट हो।
चाहिँ मेरो एउटा प्रश्न छ, जहिले पनि दार्जिलिङमा पहाडमा पार्टी जन्मिन्छ नि, अनि एन्ड रिजल्ट चाहिँ के देखिन्छ भने दार्जिलिङको नेताले दार्जिलिङको लागि मात्रै काम गरिरहेको जस्तो देखिन्छ नि त।
हजुर,
तर जब हामी दार्जिलिङको तराईको र डुवर्सको कुरा गर्छौँ, त्यो समग्रमा हुनुपर्ने कुरा नि त। तपाईँको पार्टीले पहाड मात्रै लिएर काम गर्छ कि तराई र डुवर्स लिएर काम गर्छ?
हेर्नु, जातिको कुरा गर्ने बित्तिकै गोर्खा पपुलेसन जहाँ छ हामीले त्यसलाई मिस गर्नु सक्दैन नि। कुरा बुझ्नु, डुवर्स तराईको त कुरै छैन, यहाँ त असम, देहरादुन सबै लिएर जातिको काम भनेको हामीले गर्नुपर्छ। अब यो क्षेत्रीय जुन चाहिँ छ, यो सानो सानो के केहरू आफ्नो क्षेत्रको लागि, यो आफ्नो मैले भने नि माटो पनि छोड्दैन, माटोमा आयो नि फेरि सबैजना, बाटो भन्ने फेरि त्यहाँ आएन, अलिपुरद्वार आएन नि बाटो भन्ने, उहाँहरूको आफ्नै व्यवस्था छ। जातीय कुरामा तराई डुवर्स हामी सबै मिलेर नै हामी अगाडि बढ्छौँ।
लास्ट क्वेसन, तपाईँ भन्नुहुन्छ politics is the highest form of social service भन्नुहुन्छ नि त। के देखिँदैछ भने मेरो पनि अनुभवमा दार्जिलिङको राजनीतिमा युवा नै मेरुदण्ड हो नि त भविष्यको, होइन?
सरी,
युवाले नै देश चलाउनु पर्यो। र दार्जिलिङको राजनीतिमा जसलाई हामी राम्रो युवाहरू भन्छौँ नि, होइन, त्यो परिभाषित युवा वर्गको त्यो परिभाषा छ नि, त्यस्तो युवाहरू एट्र्याक्ट नभइरहेको, आकर्षित नभइरहेको स्थिति छ नि। यसलाई तपाईँहरूको पार्टीले युवा वर्गलाई तपाईँको राजनीति, तपाईँको समूह राजनीतिमा आकर्षण गर्नुको लागि के कस्तो तपाईँहरूको परिकल्पना छ र why youths are not attractive in politics of Darjeeling? त्यो प्रश्न।
अनि किनभने वाक्कै दिक्कै भयो नि त, युवाहरू मात्रै होइन, बुढापाकाहरू पनि सबै वाक्कै दिक्कै भयो नि त। जुन चाहिँ प्रकारको पोलिटिक्स भएको थियो, अब यो नयाँ युगमा युवाहरूको भिजन हुनु पर्यो नि त नि। You have to have vision for उहाँहरूको स्पोर्ट्स, उनीहरूको आर्ट्स। आर्ट्स भनेको मैले आर्ट्स भनेको होइन, तर movie making, song making, creative arts होइन। हेर्नुहोस्, आजको दिनमा स्पोर्ट्सलाई कति चाहिँ ध्यान दिइरहेछ हाम्रो नेताहरूले। यसको त माने भिजन हुनु पर्यो नि त। हाम्रो चिनारी होइन, भाइचुङ भुटियाले सिक्किम कसरी चिनायो अनि हाम्रो क्षेत्र कसरी, खेलकुद is a very important हो त्यो। अनि नम्बर वान हाम्रो युवाहरूलाई एउटा सरापै भन्छु, बेरोजगार। हेर्नुहोस् त, आजको दिनमा बेरोजगार, जति नै त्यो चियापत्ती टिपेर आमाले ठुलो मान्छे बनाउँछु, म जस्तो काम नगरोस्, हामी जस्तो दुःख नगरोस् भने, तर ग्रेजुएसन गरेर काम माग्नु जाँदाखेरि पनि छैन, त्यही मधेसमा जानुपर्छ 8, 9, 10, 12 हजार रुपियाँको लागि। सो यसको लागि भिजन हुनुपर्छ। जहाँ भिजन छैन, मेन पेरिस नि। जहाँ भिजन छैन हरेक चिजको, हाम्रो सोच विचारमा युवाहरूको त धेरै यस्तो योजनाहरू जुन चाहिँ छ नि, जुन चाहिँ हामी काम गरिरहेछ, एक्टिङ होइन नि। तपाईँले यहाँ भाइले भन्नुभयो, तपाईँहरूलाई कसरी चाहिँ विश्वास गर्नु गोर्खाल्यान्ड पक्का हो, विश्वास कसले पनि गर्दैन होइन। दाजुले भन्नुभयो हाम्रो क्रियाकलाप हेर्दै यो झन्डा नाम त सुरुवात हो भाइ, नाम पनि जे पनि भयो, झन्डा पहेँलो बेगुता नै भए हाम्रो क्रियाकलापले 22 तारिकदेखि उता हाम्रो भिजनले चाहिँ बताउँछ नि त। आजको दिनमा 5 साल भयो आइएएस स्टुडेन्ट्सहरूलाई ट्रेन गरेको। Isn't that important for Gorkhaland? भोलिको दिनमा लालकोठी मेन हाम्रो मुकुटमा चाहिँ भोलिको दिनमा चाहिँ जिउ हजुर गर्दा चाहिँ साउथ इन्डियाकै नेतालाई गर्नु, ए साउथ इन्डियाकै ब्युरोक्राटलाई गर्नु, मधेसको ब्युरोक्राटलाई गर्नु। 5 इयर्स हामी गरिरहेछ। आज पनि अहिले जानुहोस्, 15जना day and night they are training to be officers. We have to make leaders of our youth. भर्तीमा मात्रै होइन, आजको दिन त्यो भर्ती 4 साल, we have to make our people officers.
Okay, यो आउने जुन चाहिँ 25thमा होइन।
Tripartite भएको नि त एकदमै असल हो, हामी त त्यसमा we will support. तर हुन्छ first tripartite to the next 5 years हुन्छ, त्यसमा प्रश्न चिन्ह छ। अहिले त्यसमा कमेन्ट गर्नु मिल्दैन। भयो भने if our issue is on the table, जस्तै लद्दाखिसको छ, त्रिपुराको छ, अन्यको छ, if it is on the table, it is very good. तर हुन्छ, यसमा चाहिँ सङ्ख्या एकदमै धेरै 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 सङ्ख्या चाहिँ, किनभने फर्स्ट ट्राइपार्टाइट मिटिङदेखि आजसम्म होइन, ट्राइपार्टाइट मिटिङ कति साल प्रतीक्षा गर्नु पर्यो। हामीलाई लटाउने मात्रै होइन, यसमा प्रश्न चिन्ह छ। Thank you very much.